यतिबेला तीज नजिकिँदै गर्दा यी महिलाहरूले जस्तै देशभर पार्टी प्यालेसदेखि 5 तारे होटलसम्म दरको कार्यक्रमको आयोजना गरी महिलाहरू तीज पर्व मनाइरहेको देख्न सकिन्छ। तीज ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको पर्व हो। तीजलाई महिलाको सुख, दुःख र वेदना बिसाउने पर्वको रूपमा पनि लिइन्छ। खास गरी तीजको अघिल्लो दिन दर खाने पर्वको रूपमा मनाउने गरिन्छ र त्यही पर्व नै अहिले विकृतिको रूपमा देखा पर्न थालेको छ। तीज आउन महिना दिन अघिदेखि यसरी पार्टी प्यालेसहरूमा दर कार्यक्रम गर्ने गरिन्छ। गरगहना पहिरिएर तडक भडकका साथ भड्किलो प्रदर्शन गर्ने गरिन्छ, जसले तीज पर्वको महत्त्वलाई घटाउँदै लगेको छ।
हाम्रो नेपालीहरूको लेडिजहरू, नेपालीमा पनि लेडिजहरूको महान चाड हो। यसलाई चाहिँ हामीले अब सबै दिदीबहिनीहरू जम्मा भएर, साथीभाइहरू जम्मा भएर सिम्पल तरिकाले नै हाम्रो आफ्नो गच्छे जस्तो छ नेपालीहरूको चाडलाई चाहिँ टडक भडक नगरिकन त्यसरी मनाउनुपर्छ जस्तो लाग्छ।
तीजका नाममा होटल र पार्टी प्यालेसमा फजुल खर्चका कार्यक्रमहरू भड्किलो गरी मनाउन थालिएपछि सरकारले यसपटक तीजको समयमा गहना प्रदर्शन गर्ने र होटल तथा पार्टी प्यालेसमा भड्किलो कार्यक्रम नगर्न आग्रह गरेको छ। सरकारले आम जनतालाई सचेत बनाउँदै मौलिक रूपमा तीज मनाउन जोड दिइरहेको छ। होटल तथा पार्टी प्यालेसमा कार्यक्रम गरी ध्वनि प्रदूषण गर्नुका साथै गहना प्रदर्शन गरेर भड्किलो गरी तीज मनाए कानुन अनुसार कारबाही गर्ने स्थानीय प्रशासनको भनाइ छ। तर हरेक मानसिक स्वतन्त्रता हुन्छ र उसले स्वतन्त्रता भई चाडपर्व मनाउन पाउँछन्। तर स्वतन्त्रताको नाममा सामाजिक सांस्कृतिक परम्परालाई नै असर पर्ने गरी मनाइने भड्किलो तीजले संस्कृति जोगाउनुभन्दा पनि विकृतिलाई पछिल्लो समय प्रश्रय दिँदै आएको छ।
तीज चाहिँ अब अहिले धेरै नै विकृति आइरहेछ हैन। यो तीज चाहिँ हामीले त्यस्तो रम्मझम्म गरेर गर्नु त पर्छ नै हैन, त्यति नगर्दा तर सस्तो मूल्यको गहना लाएर पनि हामी अहिले तीज मनाउँ। साडी 6,000को साडी नलाएर साधारण साडी लगाएर पनि हामी तीज मनाउँ। हामीभन्दा कति कमजोरीहरू पनि छन्, तिनीहरूलाई कति दुःख लाग्छ होला। हामीले चडक भडक राम्रा ठुल्ठुला गहना लगाएर हिँड्दाखेरि उनीहरूको मनमा चाहिँ ठेस नपुगोस्। एक त उनीहरू आफै आफै कमजोर छु, मेरो त केही छैन भन्ने हुन्छ। तिनीहरूको लागि चाहिँ हामीले थोरै भए पनि सजिलो हिसाबले तीज मनाउँ।
धार्मिक मूल्य, मान्यता एवं सांस्कृतिक पक्षको संरचना गर्नु हामी सबैको कर्तव्य हो। त्यसैले सामाजिक, सांस्कृतिक एवं धार्मिक महत्त्व बोकेको हरितालिका तीज पर्व सुसभ्य तरिकाले मनाऊ, ताकि भोलिको पुस्ताले समेत यसको निरन्तरता सजिलै दिन सकुन्।